मेरो पैसा नदिए म पुलिस लिएर आउँछु भनेर कतिपय मान्छेले धम्की दिन्छ। तपाईँलाई पनि त्यस्तै धम्की आएको होला नि है। अब के मैले कसैको पैसा लिएको थिएँ तर मैले अहिले यता काम गर्दा उता काम गर्दा पनि त्यो पैसा तिर्न सकिरहेको अवस्था छैन, जे गरौँ अहिले पैसै हातमा छैन, तर त्यसले बारम्बार कल गरिरहेछ पुलिसै लिएर आउँछु भनेर, के मेरो घरमा पुलिस नै आइपुग्छ त मैले त्यो पैसा दिन नसक्दा भन्ने तपाईँलाई लाग्न सक्छ भने त्यस्तो कदापि पनि हुँदैन। पुलिस नै तपाईँको घरमा तपाईँलाई समाउनको लागि, क्रिमिनल जस्तो तपाईँलाई समाउनको लागि तपाईँको घरसम्म आउँदैन। हो, उहाँले चाहिँ जिल्ला प्रहरी कार्यालयमा गएर चाहिँ उजुरी दिन चाहिँ सक्नुहुन्छ। एउटा उजुरी हुन्छ नि, मेरो फलानुले यसरी पैसा लिएर गएको, तर अहिले फलानुले चाहिँ सम्पर्कमा छैन र सम्पर्क गर्दा पनि अहिले मलाई नै उल्टो धाकधम्कीहरू दिन्छ, दिँदिनँ यताउता भनेर भन्छ भने त्यस्तो किसिमले उजुरी हाल्न सक्छ उहाँले। अनि उजुरी हालिसकेपछि प्रहरीबाट तपाईँलाई फोन चाहिँ आउन सक्छ, के हो यसो यसो उजुरी परेको छ, कृपया तपाईँ आउनु होला छलफलमा भनेर तपाईँलाई बोलाउन चाहिँ सक्छ। तपाईँ छलफलमा गएर अनि एकअर्का बिच छलफल गरेर यो कुरालाई भनौँ न सल्भ गर्न चाहिँ सक्नुहुन्छ। तर तपाईँलाई चाहिँ लिनको लागि भेनसहित तपाईँको घरसम्म चाहिँ प्रहरी यस्तो लेनदेनको मुद्दाहरूमा आउँदैन है। त्यसैले चाहिँ आजको यो भिडियोमा चाहिँ मलाई कतिपय साथीले सोध्नुहुन्थ्यो यो किसिमको प्रश्न, त्यसैले यो भिडियोमा चाहिँ मैले त्यसको जवाफ दिँदै अलिकति इन्फर्मेसन टाइपले बनाएको छु। र यस्तै यस्तै भिडियोहरू लिएर म आउने गरिरहेको हुन्छु। तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मन लाग्छ भने मेरो युट्युब च्यानल नेल्सन एलएलबीलाई सब्सक्राइब गर्न र मलाई टिकटकमा र मेरो फेसबुकमा फलो गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिले भने म यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।